मलाई धेरै नै आरोपहरू आएका छन्। म नेपालीको छोरी हो, गर्वसाथ भन्छु। मलाई जब म काम गर्न थाल्छु मलाई एकदम धेरै डिस्टर्बेन्स आइरहेको छ साथीहरू। यस्तो कलर आएको छ होइन है यति।
दर्शन नमस्ते, hello everyone, welcome back to our YouTube channel साथीहरू।
आज चाहिँ हाम्रा मेरो छोरी, मेरो छोरीको साथी, सो मेरो पनि छोरी, मेरो छोराछोरीले चाहिँ छोरीहरूले चाहिँ आजको भिडियो चाहिँ स्टार्टिङ गराएको छ। तपाईँहरूलाई कस्तो लाग्यो होइन? I hope राम्रै लाग्यो होला भन्ने आशा र विश्वासको साथ चाहिँ हामी आफ्नो भ्लग चाहिँ के गर्छौँ, start.
हामीलाई कस्तो देखिरहेको start
Let's welcome our YouTube channel होइन। अनि साथीहरू, म आजभोलि किन जिगजाग भइरहेको छु भन्ने कुरो तपाईँहरूलाई जानकारी नै छ। देशमा भनेको अलिकति नराम्रो स्थिति घटिरहेको छ होइन। अब जेनजी आन्दोलन पनि भयो, ए नगर्नु बेबी, जेनजी आन्दोलन पनि भयो। सो अब दिन बिरालो भए पनि म भिडियो चाहिँ हालिरहेको छु क्या, बोला नदिएको हेर न फेरि।
राखेको छैन छोराको यहाँ
अनि आन्टीको भ्लगमा welcome छ है।
Thank you, thank you. यहाँ राम्रो ओ यहाँ
ल कस्तो लाग्यो भन तिमीलाई, कस्तो लागिरहेछ? राम्रो? मेरो भिडियो डेली हेर्छौ तिमी? डेली हेर्छौ? कस्तो लाग्छ? नराम्रो चाहिँ के लाग्छ?
के
म फेरि खतरा है। राम्रो के लाग्छ यो, नराम्रो के लाग्छ? पोजिटिभ मात्र होइन क्या साथी, नेगेटिभ कुरा पनि सहने शक्ति क्षमता चाहिँ मसँग छ क्या, हो कि होइन?
उसको दिदी
हो कि साथी? ल मेरो छोराले पनि दर्शन नमस्ते, दर्शन नमस्ते गरेर खप्सक्नु छैन है। अब मैले यिनीहरूलाई प्र्याङ्क गरौँ भने पनि अगाडि नै छन्, के प्लानिङ गरौँ प्र्याङ्क गर्ने, but I have to prank to my both daughters. ल
हामीले एकछिन जानुपर्छ होला छत।
कहाँ साथी, अन्त छठमा जाने भन्छ मेरो छोरी, यस्तो पनि हुन्छ? Not fair, not fair, that is not good, not,
It's fair, guys. It's fair. It's actually fair. You can plan your prank during where like
no I can't plan.
you can plan.
ल म नेपालीको छोरी, नेपालीको छोरी गर्वका साथ भन्छु।
It's easy to prank.
सो मलाई इङ्ग्लिस बोल्न आउँदैन, यसमा कुनै पनि पछुतो छैन होइन? छ त?
अर्को
छैन नि। ल सुन पनि देखाइरहेको छ नि यार, मलाई पछुतो छैन, म नेपालीको छोरी हो, गर्वसाथ भन्छु।
होइन
मलाई इङ्ग्लिस बोल्न आउँदैन र पनि इङ्ग्लिस चाहिँ बोल्छु, यिनीहरूलाई जित्ने चाहिँ कोसिस गर्छु तर सक्दिनँ। र साथी सो हाम्रो चाहिँ ब्रान्ड न्यू भ्लग चाहिँ स्टार्ट भइसकेको छ।
फेक पनि हुन्छ नि यसो गर्दा यस्तो भन्नु यार, यसो फेक पनि यस्तो
यिनीहरूले धेरै हल्ला गरेर मेरो बकबक सुन्दैन होला, यिनीहरूले धेरै हल्ला गरेर मेरो बकबक सुनिएन होला। र पनि मेरो छोराको चाहिँ आजबाट छुट्टी भएको छ। मेरो आजको दिनभरिको प्लानिङ भनेको धेरै कुरा छ साथी।
छोराको।
यो मेरो गुन्द्रुक भन्ने कपाललाई चाहिँ होइन अलिकति मेहेन्दी लाउनु पर्ने छ। तिमीहरू कहाँ जाने हो? जाऊ है, जाऊ। ल thank you so much मेरो video start गरिदिएकोमा।
Thank you so much. Thank you so much, guys. Thank you very much.
ल अनि साथीहरू यिनीहरू चाहिँ गए होइन। मेरो चाहिँ आज प्लानिङ धेरै नै कुरा छ, तर कतिसम्म भिडियो गर्छु भन्ने कुरा मात्र हो। आज चाहिँ मेरो यो गुन्द्रुकै कपालमा चाहिँ कलर लाउनु पर्ने हुन्छ। मैले चाहिँ गएर कलर पनि लिएर आइसकेको छु, म देखाउँछु ल। मैले चाहिँ दुईटा कलर लिएर आएको छु। यो चाहिँ मेरो कपाल यो तलदेखि यति लाउने हो। मेरो कपाल एकदमै धेरै त्यो ढाका फाटिरहेको छ, त्यसको लागि हो होइन। अनि नेक्स्ट this is यो भित्र जरा जरामा लाउने, यसले चाहिँ एकदमै राम्रो गर्छ। यसमा चाहिँ मेथी दल्छु, अनि त्यसपछि खात्राङ खुत्रुङ दल्छु क्या। यो चाहिँ जरा मात्र लाउने, मलाई धेरै पहेँलो कुर मन पर्दैन क्या, त्यही भएको भएर पो त साथीहरू गाह्रो छ। तिमीहरू फेरि कहाँ गएर आइस है? गएनौ छठमा जाने अरे, जान्दैन त। सो गाइज मेरो छोरीको साथी चाहिँ होइन आएको थिइन्, अनि त्यसपछि एक दुई घन्टा बसिन्, अनि त्यसपछि हामी पुऱ्याउन जाँदैछौँ घर होइन।
3-4 घन्टा कति घन्टा?
ल आऊ यता,
Hello guys, hello, hello.
ल म जाँदैछु भन भन।
So I am going home, I guess.
You can talk in Nepali.
कस्तो राम्रो कलर बस्छ त नि।
बसेछ कलर? ल
पुरै टलक टलक गया ब्राउन ब्राउन।
ल धन्यवाद। मैले चाहिँ साथी होइन मेहेन्दी पनि लगाइसकेको, अहिले म सुकाएपछि देखाउँछु कस्तो कलर आयो भनेर होइन। अनि छिटो अब म उसलाई पुऱ्याउनु जान्छु, छोड्ने कुरो पनि भएन, 2-3 घन्टा बसिन् अनि रमाइलो पनि गरेन्। अब हामी ठक्क घर आएपछि अनि मेरो कपाल सुक्छ, म देखाउँछु ल कस्तो आयो के आयो भन्ने कुरो। ओके ल खोइ कता गयो यिनीहरू? ए बाई भन ल, बाई भन नि त, बाई बाई होइन, बाई बाई भनेको पुरै। ल अनि नाउ साथीहरू होइन, अनि छोरी र म चाहिँ उता पुऱ्याएर पनि आइसक्यौँ यसको साथीलाई। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल। अघि मैले के लाउँछु भनेको थिएँ, मेहेन्दी होइन। साथीहरू मेरो कपाल चाहिँ एकदम धेरै रफ भएको थियो होइन, अनि सो मैले चाहिँ यो मेहेन्दी लगाएको छु होइन। कस्तो देख्छ साथीहरू मेहेन्दी? हेरेको छ नानी, हेर त भिडियोमा आएको छैन, हेर त।
म अब अगाडिबाट देखाइदिन्छु ल, पछाडिबाट कस्तो आयो मलाई आइडिया भएन। सो मैले चाहिँ फर्स्ट टाइम यसरी कपालको लागि चाहिँ मेहन्दी लगाएको होइन, यतिको कलर आएको छ होइन, है यतिको कलर आएको छ। अब चाहिँ हेर्न हुने चाहिँ भयो साथीहरू होइन। अनि त्यही भएर अब म चाहिँ कपाललाई चाहिँ अब चाहिँ कपाललाई स्याहार गरौँ भन्ने लाग्यो साथी। सो मैले चाहिँ यो हल्का कलर लगाइदिएको, अलिकति हेर्दा पनि राम्रो देखियोस् अनि हाँगा हुँगी पनि नदेखियोस्, छोपियोस् भनेर होइन। अनि त्यसपछि मेरो छोरा चाहिँ यहाँ टक्क सुतिसकेको छ साथीहरू, टक्क देख्न सक्नुहुन्छ। मेरो छोरा चाहिँ साथीहरू सुतिरहेको छ। अनि आजको भ्लगमा चाहिँ खासै केही पनि भएन साथीहरू, जस्तो सक्छु जे सक्छु त्यस्तै नै भिडियोमा गरिरहेको हुन्छु र गर्छु पनि होइन। अनि त्यसपछि मेरो चाहिँ आज स्पेसल भनेको चाहिँ कलर लाउनु थियो होइन। अनि मैले कलर चाहिँ लाएर होइन टक्क के भन्छन् अरे देखाइनँ, लगाइसकेपछि चाहिँ रिजल्ट है, सो रिजल्टै देखाउँ भनेर चाहिँ मैले चाहिँ देखाइदिएको, यस्तो भएको छ। सो मेरो चाहिँ कपाल अहिले चाहिँ धेरै इम्प्रुभमेन्ट भएको छ झर्नमा पनि। मेन भनेको अब इन्ग्रिडियन्ट मलाई अझै 100% काम गरेपछि मैले चाहिँ के लाएर यस्तो मेरो कपाल झर्न थोरै भयो भने कम भयो भनेर होइन, नयाँ कपाल आइरहेको छ यसरी। कपाल त फेरि फुल्छ क्या, मन दिएको त फेरि कपाल त साथु साथी साथु भनेको चाहिँ मन दुखो त फेरि कपाल चाहिँ फुलमा चाहिँ फेरि खतरा फुल्छ क्या साथी है। 14 वर्षको उमेरदेखि फुलेको अहिले यत्रो फुलेको फुलै गर्छ क्या। म के साथी होइन, जब भिडियो बनाउनु स्टार्ट गर्छु नि मेरो छोरा हेर्न यहाँ के गर्छ, बेबी हाई गरिदिउ, हाई नगर न, ए अगाडि आएर बस्छ क्या। जब म भिडियो बनाउनु थाल्छु अनि मेरो छोरा चाहिँ अगाडि आएर बस्छ साथी होइन। अनि त्यसपछि मेरो छोरी चाहिँ आनन्दले बस्छ होइन, पुरै नो रियाक्सन नो एनी के भन्छन् अरे, no any reaction no any जेसुकै होस् के भन्छन् अरे, के भन्छ अरे, केही नगरिकन क्या, केही नगरिकन बस्छ मेरो छोरी चाहिँ। सो अहिले चाहिँ बेलुका पनि भइसकेको छ होइन। अनि त्यसपछि आजभोलि एकदमै धेरै लेजी भनौँ या आफ्नै घरको कार्यव्यस्तता भनौँ या के भनौँ साथी होइन, मेरो एक दुईवटा कारण छ, एकदम बिग रिजन छ जसले म भिडियो बनाउन पाइरहेको छुइनँ। ठुलो रिजन छ जो म भिडियोमा सेयर गर्न चाहन्छु, कहिलेकाहीँ सेयर गरौँ जस्तो फिल हुन्छ होइन, फेरि कहिलेकाहीँ सोच्छु अहिले नै सेयर गर्ने बेला भएको छैन, no this is not a right time है। मैले सेयर गर्नुपर्ने कुराहरू धेरै छन् साथी, धेरै छन् है, तपाईँहरू पनि सक्ट पर्नुहुन्छ है। अनि त्यसपछि मैले लाइफमा सेयर गर्नुपर्ने कुरा, मैले लाइफमा भन्नुपर्ने कुरा, तपाईँहरूमाझ राख्नुपर्ने कुरा होइन धेरै नै छन्, यति धेरै छन् कि लगभग 2 एपिसोड बन्छ, भनेको मतलब दुईटा भिडियो बन्छ आजलाई र भोलिलाई, 2 दिन पुग्ने भिडियो चाहिँ मेरो आफ्नै कुराहरूले चाहिँ बन्नेछ। सो त्यसको चाहिँ अहिले राइट टाइम आएको छैन। मैले हजुरहरू सामु चाहिँ मेरो बाहिरी रूप मात्रै देखाइरहेको छु, तपाईँहरूलाई मेरो भित्री रूप थाहा छैन होइन। भित्री रूप भन्नाले हुन्छ नि त, अब सबै कुरा सेयर गर्न पनि कुनै कुरा मिल्छ कुनै कुरा मिल्दैन, तर वान डे म यही मेरो च्यानलमा अथवा मैले अर्को च्यानल खोलेँ भने अर्को च्यानलमा जहाँबाट पनि मेरा बारेमा कुराहरू आउँछन् मेरै भिडियो मार्फत, मेरै युट्युब च्यानल मार्फत चाहिँ आउँछन्। यति चाहिँ तपाईँहरू जानकारी रहनु होला। अनि त्यसपछि तपाईँहरूले मेरो लाइफको केही कुराहरू थाहा पाएर चाहिँ तपाईँहरूलाई चाहिँ प्रेरणा मिल्छ, हौसला मिल्छ, यति चाहिँ भन्छु म। किनकि लाइफको एकदमै हार्डेस्ट मुमेन्टबाट गुज्रेको मान्छे हुँ म है, यति चाहिँ बुझ्नु। फेरि सबैजनाले आफ्नो आफ्नो लाइफ आफ्नो आफ्नो तरिकाले इन्जोय गरिरहेको हुन्छ, सबैले आफ्नो आफ्नो लाइफ आफ्नो आफ्नो तरिकाले स्ट्रगल गरिरहेको हुन्छ, सबैको आफ्नो आफ्नो भिन्न भिन्न कथा, सबैको आफ्नो आफ्नो भिन्न भिन्न व्यथा नै हुन्छ साथीहरू होइन। अनि त्यसपछि यति नै भन्न चाहेँ, मेरा केही कारणहरूको कारणले होइन, मेरा केही आफ्नै व्यक्तिगत कारणहरूको कारणले चाहिँ मैले भिडियोहरू राख्न पाइरहेको छुइनँ। मलाई डिस्टर्बेन्स आइरहेको छ, जब म काम गर्न थाल्छु मलाई एकदम धेरै डिस्टर्बेन्स आइरहेको छ साथीहरू। अब त्यसलाई म पार गर्दै चिर्दै म भिडियोहरू चाहिँ बनाउन थाल्छु। मैले तपाईँहरूलाई हिजो अस्तिको भिडियोमा पनि कारणहरू अरू कुरा पनि थिए, तर यो 5-6 दिनदेखि यता चाहिँ मेरा आफ्नै व्यक्तिगत कारणहरू, डिस्टर्बेन्सहरू होइन, डिस्टर्बेन्सहरू धेरै नै थिए होइन। अब त्यो डिस्टर्बेन्सहरूलाई म चाँडै नै पार गर्ने छु होइन। अनि नयाँ भ्लगका साथ म के गर्छु भनेर सोचेको हुन्छ कन्टेन्ट त्यो भइरहेको छैन।
सब त्यसको लागि मलाई पनि एकदमै धेरै नराम्रो लाग्छ नि त। अब मैले यो युट्युब जर्नीलाई एकदम धेरै टाइम दिएको छु, मैले युट्युबलाई एकदमै धेरै फोकस गरेको छु। त मलाई मात्र थाहा छ कति फोकस गरेको छु भन्ने कुरो। मेरो यत्रो त्यो थोत्रे मोबाइलबाट पनि मैले भ्लग्स गराएको छु। मेरो पुरानो भ्लग हेर्नु होला, ब्लर छ, राम्रो छैन होइन। अनि त्यसपछि मैले यो युट्युबको लागि भनेर एकदम धेरै डेडिकेट पनि दिएको छु। अनि अब यस्तै हो साथीहरू, लाइफ भनेको झेल्नुपर्छ। मलाई धेरै नै आरोपहरू आएका छन्, जुन कुरा म चाँडै भन्दा पनि राइट टाइम आएपछि म त्यो कुरा राख्नेछु तपाईँहरूलाई। धेरै नै आरोप, धेरै नै प्रत्यारोपहरूका बिचमा पनि म हाँसेर बसेको छु। मलाई त्यही कुराले चाहिँ टाउको दुखो, हरेक कुरा डिस्टर्बेन्स, मेन्टली डिस्टर्बेन्स भयो नि त होइन। मेन्टली डिस्टर्बेन्स भइसकेपछि त काम गर्नु सकिँदैन नि त। मान्छेलाई हात खुट्टामा कुटेर, हात खुट्टामा चोट लागेर मात्र पनि मान्छेलाई डिस्टर्ब हुन्छ, बाटो छेकिएर शारीरिक रूपले मात्र मान्छेलाई डिस्टर्ब हुन्छ भन्ने हुँदैन साथीहरू। कतिपय कुराहरू मेन्टली पनि टर्चर गरिरहेका हुँदैन क्या मान्छेहरूले। कतिपय कुरा पनि उनीहरूले मेन्टली टर्चर गरिरहेका हुन्छन् र त्यो मेन्टली टर्चर गर्दाखेरि सुन्ने मान्छेलाई मेन्टली हार्मफुल पनि भइरहेको हुन्छ क्या। त्यो कुरा पनि बुझ्नु जरुरी छ। अब यति नै भने मैले, केही डिस्टर्बेन्सहरू थिए मेन्टली होइन, जुन मैले चाहिँ भिडियो राख्न पाइनँ। आगामी दिनमा त्यस्ता डिस्टर्बेन्सहरूलाई चिर गर्दै पार गर्दै अगाडि गर्नेछु। आजको भिडियो म यहीँ इन्डिङ गर्छु। हेर्नुभयो होला मेरो भिडियो कस्तो लाग्यो, कमेन्ट पनि गर्नुहोला। अब म चाँडै नै पुरानो मन्दो हुनेछु, रमाइलो गर्ने दामी दामी भिडियो लिएर आउने कोसिसमा छु र गर्छु पनि। यो युट्युब भनेको मैले एउटा मेरो साथी, मेरो जब, मेरो एउटा के भन्छ टर्निङ पोइन्ट, मेरो लाइफको एउटा फोकस होइन, फोकस लाइट जस्तो हुन्छ नि हामी जुन कुरालाई, यो चाहिँ म मेरो चन्द्रमा हेरे जस्तो मैले युट्युबलाई हेरेको छु। सो मलाई अझै धेरै माया, साथ, सपोर्ट, सक्सेस दिनु होला भन्ने आशा र विश्वासका साथ चाहिँ आजको मेरो भ्लग चाहिँ यहीँ इन्डिङ गर्छु। खासै केही पनि गर्न, जस्तो गरेँ त्यही गरेँ, मैले त्यही नै राखेँ र राख्दैछु। सो नेक्स्ट भिडियोसम्म चाहिँ stay tune guys, bye bye, take care.